हेलो नमस्ते साथीहरू, आज पनि हामी सेट 9 लिएर उपस्थित भइसकेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले चाहिँ 8वटा सेट अपलोड गरिसकेका छौँ भने तपाईहरुले हेर्नु भएको छैन भने एकचोटि गएर हेर्नुहोस् है, किनभने एकदमै इम्पोर्टेन्ट छ। हेर्नु त हामीले यहाँ कार्यालय व्यवस्थापनबाट चाहिँ सिलेबसमा के भनेको छ भने 10 मार्क्सको सोध्ने भनेको छ नि त, त्यही भएर हामीले चाहिँ कार्यालय व्यवस्थापनबाट चाहिँ तपाईको 10 मार्क्सको भइहाल्यो। त्यसरी नै अरू तपाईको यो छ नि सार्वजनिक संस्थानबाट यो सम्बन्धी चाहिँ तपाईको 20 मार्क्सको भनेको थियो, यो पनि ट्याक्क हामीले सिलेबस वाइजै राखेर चाहिँ हामी डिस्कस गर्नेछौँ। सेट लिएर आइसकेका छौँ, आज चाहिँ सेटतर्फ लागौँ है। यदि योभन्दा तपाईले पहिलाका सेटहरू हेर्नु भएको छैन र यो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने साथीहरू सब्सक्राइब गर्नु होला है, किनभने तपाईको एउटा लाइक र एउटा कमेन्टले नै हामीलाई चाहिँ भिडियो बनाउने चाहिँ उत्साह मिल्नेछ है। ल प्रश्न नम्बर 1 मा जाउँ। आज के भनेको छ भने संगठनको लक्ष्य र उद्देश्य जस्ता मूलभूत विषयमा गरिने निर्णयलाई के भनिन्छ भनेको छ। अप्सन क मा भनेको छ सञ्चालन निर्णय, ख मा रणनीतिक निर्णय, ग मा चाहिँ प्रशासनिक निर्णय, घ मा चाहिँ सामूहिक निर्णय। ल भन्नुहोस् त कुन हो त? यो चाहिँ रणनीतिक निर्णय है, रणनीतिक निर्णय ख is the right answer छ है। तपाईहरु मैले यहाँ भन्ने बित्तिकै तपाईहरु त्यहाँ क्वेसन पढ्दाखेरि चाहिँ आन्सर गेस गर्नु होला र तपाईको कति मिल्यो त्यो पनि कमेन्ट गर्नु होला है। यो सेटबाट चाहिँ तपाईले कति जान्नुभयो त्यो पनि कमेन्टमा राख्न नभुल्नु होला है। त्यसै गरी 2 नम्बर प्रश्नमा जाउँ हामी। 2 नम्बर प्रश्नमा छ देहेको कुन कुराले नागरिक दायित्व मर्म मेटिँदैन? देहेको कुन कुराले चाहिँ नागरिकको दायित्वको मर्म मेटिँदैन भनेको छ। यो चाहिँ कुन हो त भन्दाखेरि चाहिँ तपाईको व्यक्तिगत हितमा तल्लीन रहनु है, व्यक्तिगत हितमा चाहिँ तल्लीन रहनु चाहिँ यो कुराले चाहिँ नागरिकको दायित्वको मर्म चाहिँ मेटिँदैन है। त्यसै गरी हामी चाहिँ 3 नम्बर प्रश्नमा आयौँ। 3 नम्बर प्रश्नमा के छ त भन्दाखेरि चाहिँ तपाईको नेपालमा सार्वजनिक निकायले सेवा प्रभावकारी तुल्याउन नागरिकबाट पत्र राख्ने व्यवस्था कुन कानुनमा गरिएको छ भनेको छ। ल भन्नुहोस् त, क ख ग घ यो मध्ये तपाई आफ्नो चाहिँ तपाईको माइन्डले चाहिँ कुन भनिरहेछ र आन्सर चाहिँ कुन भइरहेछ त्यो चाहिँ गेस गर्नु होला है। यो चाहिँ क है, सुशासन है, सुशासन ऐन 2064 है। त्यसै गरी 4 नम्बर प्रश्न, नेतृत्वमा देखेको मध्ये कुन गुणको प्रधानता रहँदैन भनेको छ। गुण हो है, यहाँनिर गुण हो, यहाँनिर चाहिँ गुण हो, गुणको प्रधानता रहँदैन भनेको छ। क ख ग घ ल भन्नुहोस् त कुन हो, गेस गर्नुहोस् त। यसमा पनि आन्सर चाहिँ डी है, निश्चित उमेर पुरा भएको है। यो कुराले चाहिँ तपाईको गुणको प्रधानता गर्दैन है, निश्चित उमेर पुरा भएकोले। त्यसै गरी यहाँबाट चाहिँ तपाईको सार्वजनिक सेवाको माध्यम तलका मध्ये कुन होइन भनेर 5 नम्बर प्रश्नमा सोधेको छ। क ख ग घ ल भन्नुहोस् त, सार्वजनिक सेवाको माध्यम तलको मध्ये कुन होइन? यो पनि घ है, टिप्पणी होइन है, किनभने तपाईको टिप्पणी चाहिँ उजुरी पेटिका, अनलाइन माध्यम, काउन्टर चाहिँ तपाईको सार्वजनिक सेवा प्रवाह गर्दाखेरि चाहिँ काम लाग्ने कुरा, टिप्पणीबाट चाहिँ जनतालाई सार्वजनिक सेवा प्रवाह गरिँदैन है। त्यसै गरी यो तपाईको यहाँबाट कार्यालय तथा सार्वजनिक व्यवस्थापनबाट 10 अङ्कको 2-2 मार्क्सको 5वटा प्रश्न सोध्ने भयो हामीलाई। त्यसै अनुसार मैले 5वटा प्रश्न चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ हामीले डिस्कस गर्यौँ भने त्यसै गरी अब चाहिँ सार्वजनिक संस्थान सम्बन्धी ज्ञान 20 अङ्कको सोध्छ, यहाँबाट चाहिँ 10वटा प्रश्न आउँछ है, 2-2 मार्क्सको 10वटा प्रश्न सोध्ने गर्छ, त्यसको बारेमा पनि हामी छलफल गरौँ है। साथीहरू तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला है। तपाईले कुन टपिकमा भिडियो लाग्यो, तपाईले कुन टपिकमा चाहिँ भिडियो चाहियो हो त्यो पनि कमेन्टमा लेख्न नभुल्नु होला र सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न नभुल्नु होला है। साथीहरू एकदमै आजका प्रश्नहरू एकदमै इम्पोर्टेन्ट छन् र योभन्दा पहिलाका 8वटा सेटहरू हेर्नु भएको छैन भने गएर हेर्नुहोस् है, धेरै नै इम्पोर्टेन्ट छ। किनभने मैले चाहिँ बेसिकदेखि नै स्थापनादेखि नै तपाईको त्यसले त्यो कम्पनीले चाहिँ सेवा गर्ने बेलासम्मको सबै पहिलाका सेटहरूमा त मैले जीके पनि राखेको छु है, जीके अनि अप्लाइड म्याथ छ नि जुन त्यो पनि राखेको छु र यसमा चाहिँ हेर्दै जानु न कति राखेको छु यसमा भन्ने कुरा। त्यसै गरी 6 नम्बर प्रश्नमा, 6 नम्बर प्रश्न तलको मध्ये कुन संस्थान व्यापारिक क्षेत्र अन्तर्गत पर्दैन भनेको छ। क ख ग घ ल भन्नुहोस् त कुन हो त?
यसमा चाहिँ तपाईको व्यापारी क्षेत्र अन्तर्गत पर्दैन भने हो, यसमा चाहिँ त्यही भएर ख पर्दैन है। हेर्नु त आफैले गेस गर्न सकिन्छ। कृषि सामग्री कम्पनी लिमिटेड चाहिँ तपाईको व्यापारी कम्पनी हो, एउटा खाद्य पनि व्यापार कम्पनी हो, आयल पनि हो भने दुध विकास चाहिँ तपाईको व्यापार कम्पनीभित्र पर्दैन है, दुध विकास संस्थान है। त्यसै गरी साथीहरू 7 नम्बर प्रश्नमा तलको कथनबारे विचार गर्नुहोस् भनेको छ। नेपालमा साझा यातायातको सुरु विक्रम सम्वत 2018बाट भएको हो। नेपालको पहिलो दैनिक पत्रिका गोरखापत्र हो। एकमा छ क मात्र ठिक, दुवै ठिक भनेको छ दुईमा चाहिँ। ल भन्नुहोस् त एक दुई कुन हुन्छ? दुवै ठिक छ कि क मात्र ठिक छ कि ख मात्र ठिक छ भन्नुहोस् साथीहरू, तपाईँलाई कुन सही लाग्यो? यसमा चाहिँ एक मात्र ठिक छ है, एक मात्र ठिक छ तपाईँको। किनभने नेपालमा साझा यातायातको सुरुवात चाहिँ विक्रम सम्वत तपाईँको 2018 सालबाट सुरु भएको थियो भन्दाखेरि तपाईँको पहिलो दैनिकी पत्रिका चाहिँ नेपालमा चाहिँ आवाज हो है, पहिलो दैनिकी पत्रिका भनेको आवाज हो। त्यसै गरी सार्वजनिक संस्थानलाई कुन प्रकारको संस्थान मानिन्छ भनेको छ। अप्सन क, ख, ग, घ। ल भन्नुहोस् त कुन हो? ल कुन हो साथीहरू? ल भन्नुहोस् त। पक्कै पनि सही भन्नुभयो होला ख है। तपाईँको ख मानिँदैन, सरकारी स्वामित्वको संस्थान है। सार्वजनिक संस्थानलाई कुन प्रकारको संस्थान मानिन्छ भनेको थियो, यो चाहिँ सरकारी स्वामित्व भएको संस्थानलाई पो सार्वजनिक संस्थान भनिने हो नि त भने। त्यसै गरी 9 नम्बर प्रश्नमा संस्थागत सुशासनले कम्पनीलाई कस्तो बनाउँछ भनेको छ। क, ख, ग, घ। ल भन्नुहोस् त कुन हो त? कस्तो बनाउँछ? सार्वजनिक सुशासनले कम्पनीलाई कस्तो बनाउँछ भनेको छ। ल भन्नुहोस् त। यो चाहिँ तपाईँको कस्तो बनाउँछ भने पारदर्शिता र जवाबदेहिता है। साथीहरूले एकदम सही गेस गर्नुभयो होला पक्कै पनि। त्यसै गरी 10 नम्बर प्रश्न छ, सार्वजनिक संस्थानहरूको नीति सुधारका लागि कुन योजना आवश्यक पर्छ भनेको छ। कमा मौद्रिक नीति, खमा बजेट योजना, गमा पञ्चवर्षीय योजना, घमा चाहिँ संस्थागत सुधार योजना, संस्थागत सुधार योजना है। ल भन्नुहोस् त यसमा चाहिँ कुन हो? संस्थागत सुधार योजना है, संस्थागत सुधार योजना है साथीहरू। संस्थागत सुधार योजना चाहिँ तपाईँको कुन योजना आवश्यक पर्छ सार्वजनिक संस्थानको नीति सुधारका लागि भने चाहिँ यो चाहिँ संस्थागत सुधार योजना हो है। त्यसै गरी 11 नम्बर प्रश्न छ, नेपालमा सार्वजनिक संस्थानको विकास कहिले प्रारम्भ भएको हो? 1959 पछि, 1970 पछि, 1990 पछि, 2000 पछि भनेको छ। ल कुन राइट अप्सन हो? ल भन्नुहोस् त साथीहरू, सार्वजनिक संस्थानको विकास कहिले प्रारम्भ भयो भनेको छ। यसमा चाहिँ तपाईँको क is the right answer है, क चाहिँ सही उत्तर हो यसको चाहिँ तपाईँको 1959 है। 59 पछि चाहिँ सार्वजनिक संस्थानको चाहिँ तपाईँको विकास प्रारम्भ भएको मानिन्छ है। त्यसै गरी नेपाल राष्ट्र बैङ्कले निम्नमध्ये कुन कार्य गर्दैन भनेको छ। कमा चाहिँ तपाईँको बैङ्कहरूको नियम र अनुगमन, मुद्रा जारी गर्ने, गमा चाहिँ बिमा कम्पनी निरीक्षण, घमा चाहिँ विदेशी मुद्रा व्यवस्थापन। क, ख, ग, घ कुन हो? ल भन्नुहोस् त साथीहरू। पक्कै पनि साथीहरूले सही गेस गर्नुभयो होला। नेपाल राष्ट्र बैङ्कले चाहिँ तपाईँको बिमा कम्पनी निरीक्षण गर्ने काम चाहिँ गर्दैन है। हेर्नु त, गर्दैन भनेर सोधेको थियो, त्यही भएर है गर्दैन। त्यसै गरी तपाईँको 13 नम्बर प्रश्न छ, बजेटमा खर्च योजना कुन आधारमा बनाइन्छ? क वर्षेनी हुने खर्चको आधारमा, ख मन पर्ने हिसाबले, ग करदाताको माग अनुसार, घ चाहिँ सञ्चालक समितिको निर्णय अनुसार। क, ख, ग, घ। ल भन्नुहोस् त साथीहरू कुन हो सही एन्सर? सही सोच्नु भयो होला, क is the right answer है। तपाईँको वर्षेनी हुने खर्चको आधारमा चाहिँ तपाईँको बजेट खर्च वर्षेनी हुने खर्चको आधारमा चाहिँ तपाईँको के हुन्छ भने योजनाको आधारमा बनाइन्छ है, वर्षेनी हुने खर्चको आधारमा बनाइन्छ नि त। मनपर्ने हिसाबले बनायो भने त देशलाई कहाँ डुबाइसकिन्छ है। त्यसै गरी 14 नम्बर प्रश्न रहेछ, धितोपत्र बोर्डले सेयर बजारको पारदर्शिता सुनिश्चित गर्न के गर्छ भनेको छ। कमा सूचना प्रकाशन अनिवार्य बनाउँछ, खमा कर नीतिहरू बनाउँछ, करका नीतिहरू बनाउँछ है। यहीँनिर अलि मिस्टेक भएर रहेछ टाइपिङ। कर नीतिहरू बनाउँछ, मुद्रा जारी गर्छ, बिमा कम्पनी निरीक्षण गर्छ। ल भन्नुहोस् त, क ख ग घ कुन हो? एकदम सही सोच्नु भयो होला साथीहरूले। तपाईँको सूचना प्रकाशन अनिवार्य गर्छ है। सूचना प्रकाशन यो नगर्यो भने त हुन्न नि त। धितोपत्र बोर्डले सेयर बजारको पारदर्शिता सुनिश्चित गर्नका लागि सूचना सबैलाई जानकारी नदिई त हुँदैन नि त। सार्वजनिक संस्थानहरूको मूल्याङ्कन कसले गर्दछ भनेको छ? महालेखा परीक्षक को कार्यालय, नेपाल राष्ट्र बैंक, सार्वजनिक लेखा समिति, सबै। ल भन्नुहोस् त कुन हो त? सार्वजनिक संस्थानको मूल्याङ्कन भनेको छ है, मूल्याङ्कन भनेको छ क्वेसन है। मूल्याङ्कन कसले गर्दछ भनेको छ, यो चाहिँ सबैले गर्छन् है, तपाईँको सबैले गर्छन्। ग चाहिँ सही आन्सर। महालेखा परीक्षकको कार्यालयले पनि गर्छ, नेपाल राष्ट्र बैंकको अङ्कले पनि गर्छ, सार्वजनिक लेखाको समितिले पनि गर्छ। हस्त साथीहरू, आज यति मात्र। कस्तो लाग्यो तपाईँलाई आजका प्रश्नहरू कमेन्ट गर्न नभुल्नुहोला र योभन्दा पहिलाका सेटहरू हेर्नु भएको छैन र तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने यस्तै महत्त्वपूर्ण समसामयिक र अब असोज 4 गते हुन गइरहेको इक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ है। तपाईँलाई कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला र तपाईँलाई कहीँनिर कन्फ्युज हुनुहुन्छ भने त्यो पनि कमेन्टमा राख्नुहोला है। हस्त धन्यवाद, आजलाई यति मात्र है।